ल हाम्रो राइड सुरु भयो। हिहु सही हो, क्या राम्रो सिँढी। के डेन्जर हो। Imagine video guys. यो सही हो।
When they hear that the thing goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the thing goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लगाएर नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ भनौँ न, म चाहिँ आज जानुपर्ने उता चौजाडीतिर हो खासमा है। अहिले के कस्तो हुन्छ म जान्छु होला सायद है। अनि त्यही हो, मलाई चाहिँ एकदम धेरै धेरै हेल्प गर्नुभयो हाम्रो यस भेरी नगरपालिका वडा नम्बर 3 जाजरकोट है। उहाँ सरले चाहिँ एकदम धेरै धेरै हेल्प गर्नुभयो भनौँ न है। यो पैसा मैले खोलेको पनि छैन कि है, होइन, यो पैसा यहाँ छ, त्यही हो। अनि यो पैसा चाहिँ म अहिले हेर्छु गाइस के कस्तो हुन्छ है। यहाँ पैसा दिनुभएको छ, यो पैसा मैले ल्याएर ब्यागमै राखिरहेको थिएँ, अहिले भर्खरै उ गरेको है, त्यही हो। अनि उहाँ लीलाबहादुर सरले चाहिँ मलाई एकदम धेरै धेरै ठुलो हेल्प गर्नुभयो। यो पैसाले चाहिँ म एयर सस्पेन्सन किन्छु, त्यही हो गाइज। एकदम खुसी लागिरहेछ होइन। उहाँले चाहिँ यो पैसा चाहिँ नगरपालिकादेखि होइन कि पर्सनल आफ्नो पैसा, हिजोको भिडियो हेरेर थाहा पाइसक्नु भएको होला है। यो पैसा चाहिँ पर्सनल पैसा हो अनि यो पैसा मैले खोलेको पनि छैन, यो पैसालाई म खोलेर हेर्छु अहिले, त्यही हो। अनि पर्सनल पैसा हो, उहाँले एकदम माया देखाउनु भयो गाइज, एकदम खुसी लागिरहेछ है। सो त्यही हो, अब के भन्नु अरू त है, एकदम खुसी लागिरहेछ। अब यो पैसा हेर्नुपर्छ। अनि त्यस पछाडि म जानुपर्ने चाहिँ चौजारीको यतातिर साइडमा डाँडो रहेछ, त्यो डाँडाबाट चाहिँ झर्ने भनेको, तर त्यहाँ चाहिँ खासमा मन्दिर छ अरे, त्यो मलाई केही नै थाहा छैन। म जानुपर्ने अहिले ठ्याक्कै कति बजिसक्यो भने है, ठ्याक्क 9 बजेर 25 मिनट गइसक्यो क्या है। 9 बजेछ हेर्नु त, 9 बजेर 25 मिनट गइसकेको छ, केही छैन। अब म जानुपर्ने हो छिटोभन्दा छिटो। ल अब यो पैसाहरू हेरौँ है, यो पैसा हेरौँ। अनि यो पैसामा चाहिँ स्टिकहरू लगाएको थिएँ मैले, स्टिक चाहिँ अहिले निकालिदिइसकेको छु। अनि पैसा हेरौँ गाइस है त, 10,000 छ छैन, हेरौँ है, 10,000 हो है त। 1,000, 2, 3, 4, 5, 6, 7, 8, 9, अर्को यहाँभित्र छ कि, ए यहाँभित्र रहेछ, म त यति छ कि जस्तो लागिरहेको थियो। ल फेरि गनौँ है, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। गाइज यस्तरी पैसा कमाउनु पऱ्यो मैले है, यस्तरी पैसा कमाउनु पऱ्यो एक दिन है त। ल ठिकै छ। ल यो पैसा चाहिँ ट्याक्क 10,000 छ। उहाँले यो भिडियो हेर्नुहुन्छ भने चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यो पैसा चाहिँ म एयर सस्पेन्सन किन्ने हो। ल त्यही हो गाइज, आजको भिडियो यस्तै भयो। अब म जानुपर्ने उतातिर। अनि हिजोको भिडियोमा चाहिँ के भयो भन्दाखेरि मैले सेभ गरेको थिएँ, एडिट गरेर ठ्याक्क क्वालिटी घट्यो या कस्तो भयो भन्दाखेरि डाटा अन गर्नु परेको थियो। त्यतिखेर चाहिँ डाटा अन गर्दाखेरि चाहिँ क्यापकटले सिधै 700मा फालिदियो कि क्वालिटी चाहिँ होइन। त्यही भएर चाहिँ कस्तो भिडियो राम्रो दिनु सकिनँ गाइज, म योमा चाहिँ कमजोरी छु। अनि यसले चाहिँ एयर सस्पेन्सन किन्ने भनेको के हुन्छ, माइक एडेप्टर पनि किन्ने भनेको थिएँ है। माइक एडेप्टर नभएर कस्तो भिडियो पनि रमाइलो आएर आउँछ क्या। अनि एयर सस्पेन्सन किन्नु या माइक एडेप्टर किन्नु भन्ने भइरहेको छ गाइस, कमेन्ट गर्नु होला हजुरहरूले है त। ल त्यही हो, अब सिधै हामी राइडमा भेटौँ माथि। अब त्यहाँ गएर के कस्तो हुन्छ म हजुरहरूलाई त्यहीँ गएर भेट्छु है त। ल म चाहिँ अहिले आइसकेको छु है त। अनि यो मन्दिर रहेछ, यहाँ ताल लानु भएको रहेछ क्या, अनि हुँदैन, त्यही हो। ल म चाहिँ अब जान्छु गाइस है, केही छैन, ताल लानु भएको रहेछ। यहाँ माथिदेखि जानु त मिल्छ होला, तर मलाई जान मन छैन। ल अब यहाँ यस्तो दामी सिँढी छ है, त्यही हो। मेरो साइकल त्यहाँनिर छ। अब चाहिँ गाइस लाग्नुपर्छ है त। यो साइकल यहाँनिर छ, के कस्तो हुन्छ, दामी छ क्या आजको बाटो चाहिँ। ल त्यही हो, अब सिधै हामी राइडमा भेटौँ है त। ल हाम्रो राइड सुरु भयो। हिहु सही हो, क्या राम्रो सिँढी रहेछ, तर के कस्तो हुन्छ है। फोन त मैले गोजीमै राखेको छु, टायर पनि बाँकी रहेछ पछाडिको, बनाउँदै बनाएको छैन कि। आमामामा के दामी हो क्या, यस्तो दामी मन लाग्छ नि यस्तो सिँढीमा चलाउन। तर किन भन्दाखेरि अलिकति गाह्रो पनि हुन्छ क्या यस्तो सिँढीमा चाहिँ, साइकलको टायरहरू बाङ्गिन्छ क्या यसको टायरहरू। अनि बनाउनु छ क्या फेरि कत्रो हो आम्बो है, आमामामा सही हो। यस बवाल कति साह्रो झऱ्यो अगाडि यस्तो। ल यही होला जस्तो लागिरहेको छ मलाई होइन। यस कति साह्रो आयो गाइस। ल त्यस ल गाइस अब चाहिँ जाउँ है त। आमामा सही हो, क्या दामी बाटो रहेछ। चौधारी ऊ तलतिर छ के, त्यो तलतिरको डाँडा, त्यो तलतिरको हो क्या चौधारी चाहिँ। अहिले त म यो चौधारीको माथि यो के भन्छ यो डाँडातिर आएर भिडियो बनाइरहेको छु। यो डाँडाबाट चाल्नुपर्छ गाइस हामीले है। अनि म जाने यताबाट कस्तो गडाङ गुडुङ गरेर है। आमामामा के डेन्जर हो गाइस। पछाडि हेर्नु त, ए यस्तो छ ठाडो। आमा हाइट। ल सही हो, यस्तो बाटोमा पनि आइयो। अब यहाँबाट तलतिर जानुपर्ने के है, तलतिर अहिले गएर केही खानुपर्छ गाइस। लास्ट भोक लागिसक्यो क्या, कस्तो गडाङ गुडुङ गरिरहेको छ क्या यो गेर ह्याङ्गर भाँचेर। अनि त्यस पछाडि त्यो यसो डोराले बाँधिरहेको छु क्या, अनि त्यो छिटो गेर ह्याङ्गर मगाउनु पाइदिएको भए आनन्द हुन्थ्यो होला। कुन बाटो हो र नाली छ के हो, यस्तो सामान्य हाम्रो लागि होइन त गाइस, सामान्य होइन त। यहाँ तलतिर चाहिँ रोक्नुपर्छ है, पाइप भाँचिन्छ क्या फेरि, पाइप छ ठुलो पाइप जमाएको छ क्या ऊ त्यहाँनिर हेर्नु त, मैले अगाडि देखेको हो। यहाँनिर चाहिँ रोक्नुपर्छ है, कहिले जुझ्यो भने फेरि झ्याउ हुन्छ कि। यस्तो गर्मी छ होइन, पुरै तात्तिरहेको छ क्या, अनि तात्तिरहेको छ अनि फुट्यो भने अहिले गाह्रो हुन्छ त। ल केटा हो, किन बसेको भाइ? ल अब चाहिँ म सही हो। आमामामा क्या दामी बाटो रहेछ क्या। एकछिन है, डर नमान्नु होला, डर नमान्नु होला, काले सेतो कुकुर रहेछ क्या। ल है आइयो, क्या दामी बाटो छ। म अगाडि यही बाटो झरेको म्यालौ बाख्रालाई बिचरा है। अनि यताबाट यता क्या दामी छ क्या बाटो। ल एकछिन बाटो है, हेस नाइस, यस्तो दामी लाग्छ नि यस्तो बाटोमा चलाउन, फेरि मजा आउँछ मजा गाइज। हैट यो क्या दामी बाटो। हैट ल कति साह्रो झऱ्यो। अब यहाँबाट तलतिर जानुपर्ने है म, के हुन्छ है। ल सही हो, अहिले फेरि भिडियो नभएको भए रुवाउँछ होला गाइज है। के कस्तो छ हेर्नु पऱ्यो हजुरहरूले है। ल क्या दामी बाटो क्या। ल अलिकति राम्रो हान्नु पाइएन, बिरालाले साइड काट्यो के हो यस्तो। ल बिरालाले साइड काट्यो गाइज। ल भाइ डर नभन ल, कस्तो बिरालो रहेछ सेट। मैले बिरालाले, मेरो बिरालाले मलाई चाहिँ बिरालाले साइड काट्यो भने दिए केही नभए केही त हुन्छ हुन्छ कि साइकललाई या त मलाई म त्यो वाक्कै लाग्छ भने बिरालाहरू यिनीहरूले साइड काट्यो भने गाइज लास्टै रिस पनि उठ्छ क्या फेरि यस्तो बिरालाले यस्तो बाटो काट्यो भने त होइन। सही हो। आमामामा ल अब यस्तो छ के गर्नु हो गाइज, मैले त्यहाँबाट जम हान्नुपर्ने। ल ल गाइस म चाहिँ अहिले आइसकेँ, वहाँदेखि हिँडिसकेँ है त, के अरे माथिदेखि है। यस म चाहिँ अहिले माथि सिटीदेखि झरेर तल आएर नास्ता सास्ता खाएर रेडी सेडी भएर ट्याक्क लाएर आइसकेँ। सही हो, अब त्यहाँ माथि जानुपर्ने। ल गाइस माथि गएर भेटौँ है, अब उतैतिर भेटौँ गाइस। यस गाइस, दाजुको यो इमेजिङ भिडियो गाइस, यो सही हो। आम्मो यस दाजु यस, आम्मामा सही हो गाइस, बबाल बबाल। यस धन्यवाद दाइ, ल जानु होला, ल जानु होला है। ल गाइज, अब म फेरि ओह्रालो झर्नुपर्ने है उताबाट। ल हाई, दाइले यहाँसम्म ल्याइदिनु भयो गाइज। ल त्यही हो, अब चाहिँ जाम है। ल आइयो, अब चाहिँ हामी जाने हो गाइज है त। मजाले आइयो, दाइले ल्याइदिनु भयो मजाले गाइज है। त्यही हो, ल अब हामी जानुपर्छ। ल गाइज, म अहिले घर आइसकेँ, यता आइसकेँ होइन, घर बनाउन है, साइकल राख्ने घर आइसकेँ यहाँ हौ है त। अहिले साइकल राखिसकेको छु। अनि हेर्न सक्नुहुन्छ यो टायर चाहिँ अलिक बाङ्गिरहेको छ क्या, यहाँनिर थाहा हुन्छ यहाँतिर है। कस्तो लग्जाक लग्जाक गरेर आएको होइन, यो त एकदम क्लियरै छ भनौँ, यो त केही पनि बाङ्गिरहेको छैन। हैट, त्यही हो, यसलाई चाहिँ बनाउनु पर्ने छ, अलिकति रिमहरू बाङ्गिरहेको छ, त्यो चाहिँ म सबै बनाउँछु। अनि त्यो वडा अध्यक्षले दिनुभएको पैसा चाहिँ म सस्पेन्सन किन्नेमा लगाउने हो, त्यो पुरै पैसाहरू। त्यही हो। ल हैट, ल एयर सस्पेन्सन किन्नुपर्छ गाइज, रुवाउनुसम्म रुवाएको छ यो सस्पेन्सनले है। मैले बनाउँछु क्या, मैले बनाउँछु, हजुरहरूलाई त्यो भन्दिनँ होइन, त्यो भन्दिनँ, मैले बनाउँछु क्या आफै बनाएर होइन। कस्तो कस्तो पाइप राखेको छु क्या, घरमा राख्ने पाइप, घरमा हुन्छ नि पाइप, त्यो पाइप राखेको छु क्या सस्पेन्सनको वासरमा चाहिँ। ल त्यो यो सस्पेन्सनले एकदम दुःख दिइरह, अब एयर सस्पेन्सन किन्नुपर्छ। सो त्यही हो, आजको भिडियो कस्तो लाग्यो? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भोलिको भ्लगमा भेटौँला गाइज, हस् त है त, ल।